कञ्चनपुरको पुनर्वासमा 3 दिने सहकारी शिक्षा तालिम सुरु भएको छ। पुनर्वास 8मा रहेको पृथ्वी पशुपालन महिला सहकारी संस्था लिमिटेडले आफ्नो सेयर सदस्य तथा वडा समूहका प्रतिनिधिहरूलाई उक्त तालिम दिएको हो। बुधबार एक कार्यक्रमका बीच पुनर्वास नगरपालिकाको नगर उपप्रमुख भुलिया कुमारी राणाले उक्त तालिमको उद्घाटन गर्नुभयो। 3 दिने सहकारी शिक्षा तालिमको उद्घाटन गर्दै उपप्रमुख राणाले महिला दिदीबहिनीहरू मिलेर सहकारी चलाएको देख्दा गर्व महसुस हुने गरेको बताउनुभयो। सहकारी चलाउँदा अवसर र चुनौती दुवै भएकाले समयको माग अनुसार चल्नुपर्नेमा उहाँले सुझाव व्यक्त गर्नुभयो। महिला दिदीबहिनीहरूले आजको दिनमा 1-2 रुपैयाँ जम्मा गरी गरेको बचतले भोलिको भविष्य राम्रो बन्ने भएकाले पनि सहकारीले सेयर सदस्यहरूको भरोसा कायम राख्नुपर्नेमा उहाँले जोड दिनुभयो।
सबै महिला दिदीबहिनीहरूलाई हेर्दाखेरि मलाई साँच्चै नै कहिलेकाहीँ गौरव लाग्छ। यो यतिको सहकारी चलाउने क्षमता हाम्रो महिला दिदीबहिनीमा हुनु भनेको एउटा चान्चुने कुरा होइन, यो गौरवको कुरा हो हाम्रो लागि। एउटा अवसर, अर्को चुनौती। सहकारीमा अहिले चुनौती पनि छ, अवसर पनि छ। अवसर किन छ भनेपछि हामी बचत गर्छौँ, हाम्रो सानो सानो कमाइले हामीले थोरै पैसा भए पनि हाम्रो भोलिको भविष्य चाहिँ हाम्रो बच्चाहरूको भविष्य, हाम्रो आफ्नो भविष्य, सबै कुरा हाम्रो घर परिवारको भविष्यलाई मध्यनजर गरेर हामीले सानो सानो रकमबाट पनि जुन यो सहकारीमा लगानी गरिरहेका छौँ, त्यो भोलिको भविष्य सेक्योर गर्नको लागि। र सँगसँगै चुनौती के छ भने अघि मैले भनिसकेँ, अहिले सहकारीहरू थुप्रै अहिले भनौँ न बदनामै भएको छ देश अधिराज्यभरि। तर मलाई एउटा के विश्वास छ भने यहाँनिर फेरि जम्मै आदरणीय महिला दिदीबहिनीहरू हुनुहुन्छ। महिला दिदीबहिनीहरू उसै पनि इमान्दार हुन्छ, केही कुरा गर्नुभन्दा पहिला डराउँछन्, सोध्छन्, सोच विचार गर्छन्, होइन, बुझेर मात्रै उहाँहरूले हरेक कुराहरूको त्यसको निर्णय लिन्छन्।
यस्तै कार्यक्रममा बोल्दै पुनर्वास नगरपालिकाका सहकारी शाखा प्रमुख धौलाराम सार्कीले सहकारीका सेयर सदस्यहरूले इमान्दारितापूर्वक लिएको ऋण फिर्ता गर्नुपर्नेमा जोड दिनुभयो।
त्यसले पनि अब यो अहिले ऋण दिने अवस्थामा ऋण नउठ्ने किसिमको जुन अवस्था देखिया छ, धेरै त छैन, कुनै कुनै ठाउँबाट लिखितै आउन लाग्छ अहिले नगरपालिकामा हाम्रो ऋण उठाउनलाई सहयोग गरिदिनु पर्यो भनेर। तर तपाईँहरूको त्यस्तो समस्या छैन। यता कता त्यो ऋण दिने बेला यहाँ ऋण उपसमिति पनि होला, तालिममा आछ होला, आफ्नो एकदमै त्यो विश्लेषण गरेर हामीले ऋण दिँदाखेरि चाहिँ भोलि हामी यसलाई सहजै रूपले उठाउन सक्छौँ कि सक्दैनौँ भन्ने किसिमले तपाईँहरूले ध्यान दिइदिनु होला। त सेयर सदस्य भनेका यो सहकारीका मेरुदण्ड हुन्, तपाईँहरू नै हो सबभन्दा ठुलो। तपाईँहरूले समितिलाई बनाउनु भएको छ, अनि लेखा सुपरिवेक्षण समितिलाई निर्वाचित गर्नुहुन्छ, उपसमितिहरू निर्माण गर्नुभएको छ।
यस्तै कार्यक्रममा बोल्दै पृथ्वी पशुपालन महिला सहकारी संस्था लिमिटेडको अध्यक्ष निर्मला विष्टले सहकारीलाई सबल र सफल रूपमा अघि बढाउन सम्पूर्ण पक्षको सहयोग चाहिने बताउनुभयो। तालिमको समापनसम्म सहभागीहरूलाई व्यवहारिक अभ्यास र समूह छलफल मार्फत सहकारीको दिगो विकासमा आवश्यक ज्ञान तथा सिप प्रदान गरिने उहाँले बताउनुभयो।
र आजदेखि हाम्रो कक्षा सञ्चालन 3 दिनको समयमा हामीले विभिन्न विषयमा छलफल गर्नेछौँ र यस संस्थालाई अगाडि बढाउन सम्पूर्ण तहबाट जनप्रतिनिधि, राजनीतिक क्षेत्र, नगरपालिका, वडा र यस बागेश्वरी माध्यमिक विद्यालयलाई पनि म धन्यवाद दिन चाहन्छु। शिक्षामा कहिले पनि कुनै व्यक्ति, कुनै संस्था, कुनै कुरा पनि दक्ष कहिले पनि हुँदैन, अपुग नै हुन्छ शिक्षा भन्ने कुरा हामीले यस अर्थलाई मान्यता दिएका छौँ। र हामीले सहकारी संस्थालाई कसरी अगाडि बढाउने, यस संस्थालाई कसरी बलियो बनाउने, हामी सञ्चालक मात्रै होइन, हामी कर्मचारी मात्रै होइन, हामी यहाँका राजनीतिक क्षेत्र मात्रै होइन, हामी प्रशिक्षक मात्रै होइन, सबै सेयर धनी, ऋणकर्ता, बचतकर्ता सम्पूर्ण महानुभावहरूले आफ्नो इमान्दारितापूर्वक संस्थाका प्रगतिका लागि र आफ्नो आर्थिक अवस्था सुधारका लागि हामीले बचत तथा ऋण कार्यक्रम सुरु गरेका हौँ।
तालिममा 45 जनाको सहभागिता रहेको थियो। तालिममा कारितास नेपाल कञ्चनपुरका संयोजक थेगुरा चौधरी र सुदूरपश्चिम प्रदेश बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सचिव दिल्ली प्रसाद शर्मा लगायतले प्रशिक्षण दिनुभएको थियो। कार्यक्रमको सञ्चालन सहकारीका व्यवस्थापक पुष्पा कुमारी रोकायाले गर्नुभएको थियो।